सँग छ नि उहाँले चाहिँ आत्मसमर्पण गरेको छ नि। त्यो भएपछि नि एउटा होनहार युवालाई छ नि ल्याएर भित्री कोनामा चिसोमा थुनेर उपिया र उडिसले टोकाएर डिप्रेसन बनाउने यो हो सरकार हाम्रो। त्यो भएर छ नि म अब हामीले आशा बोकेका छौँ।
यसको जिम्मेवारी कसले लिने? तपाईँले भन्न खोज्नु
यसको जिम्मेवारी छ नि नेपाल सरकार। हामीलाई दुःख लागेको छ, त्यो 20 लाख पनि नेपाल सरकारले हाल्नुपर्छ, किनभने हामीले ट्याक्स तिरेका छौँ, हामी ट्याक्सको दायरामा छौँ। एकचोटि छ नि सन्दिप लामिछानेलाई छ नि फुलमाला र छ नि उहाँलाई चाहिँ स्वागत गर्न छ नि नेपाल सरकारले चाहिँ कहिले जान्यो भनेपछि त अहिले चाहिँ हामी युवा शक्ति र हामी पुरुषहरू अब छ नि बाटोमा हिँडेर छ नि यसरी हेर्दा पनि अब बलात्कार भन्ने आउने डर भइसक्यो। त्यो भएर अब युवा शक्ति र नेपाल बचाउनलाई छ नि खबरदारी गर्नुपर्छ। अनुराधालाई अब छ नि छानबिन गर्छ गर्दैन, अनुराधालाई छानबिन गर्दैन भने अब हामीले छ नि नाका कसरी कटाउँछौँ त्यो हामीलाई थाहा छ।
तपाईँ आक्रोशित हुनुहुन्छ होइन?
आक्रोशित छुइनँ म, मेरो स्वभाव यस्तो हो, तर व्यथिति गर्नेलाई छ नि हामी छोड्दैनौँ, गलत गर्नेलाई छ नि हतकडी लगाउनुपर्छ। मै गल्ती छु र मैले गलत गरेको छु भने आत्मआलोचित भएर छ नि चुरा लगाएर छ नि साङ्लोले बाँधेर लैजाओस् यस सेन्ट्रल जेलमा, म खुसी छु। तर मेरो गलत छैन भने न्यायको पछाडि छ नि केही चिजमा पनि झुक्दिनँ। त्यो भएर सन्दिप लामिछाने भाइ अब उहाँले छ नि हिम्मतका साथ उहाँलाई छ नि यो मुद्दाभरि के के क्याटेगोरी र के क्राइटेरियामा नेपाल सरकारले राखेको छ, उहाँले छ नि त्यसले छ नि धैर्य गरेर छ नि हामी साथ।
उहाँले विदेश जान पाउनुहुन्न, देशभित्रै पनि विभिन्न भ्रमण गर्न जाँदाखेरि प्रहरीको अनुमति लिनुपर्छ, त्यो थाहा छ नि? पूर्ण पाठमा हेर्नुभयो होला नि अदालत।
के अदालत र नेपाल सरकारले दिने हो र विदेश जाने भ्रमण उहाँलाई खर्च जाँदैन नि। आफ्नै स्वर्गको सुन्दर सगर उच्च सगरमाथा र छ नि मुस्कुराइरहेको कञ्चनजङ्घामा छ नि उहाँ हराभरा छ नि नेपालमै छ नि रमाएर बस्छन्। बस उहाँले छ नि क्रिकेटको ब्याटिङ छुन र छ नि बल हाल्न चाहिँ नबिर्सिनुहोस्, हामी यसको साथमा छौँ। भोलि मेरो आउने पिँढीहरूले पनि दुःख नपाउनु, मेरो आउने पिँढीहरू पनि भोलि फुटबल खेलाडी आउनु, बास्केटबल खेलाडी आउनु, चेस खेलाडी आउनु, होइन हरेक छ नि खेल जगतमा छ नि स्वास्थ्यको छ नि राम्रो होस् भन्ने हिसाबले छ नि म गएर हिजो दिनका दिन लागिरहेको छौँ हामी सन्दिप लामिछानेको आवाजको लागि।
जस्तो अदालतले जुन हिसाबले फैसला गरेको छ, 20 लाख धरोटीमा रिहाई गर्ने भन्ने कुरा अदालतले गरेको छ, यो कुरामा तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको दुखी हुनुहुन्छ?
छर्लङ्गै छ, तस्बिर आफै बोल्छ। यहाँ छ नि हुनेको छ नि जय जयकार छ। हिजो छ नि खोइ मलाई थाहा छैन, इँटा भट्टामा 17 जनालाई छ नि सिँगै इँटा भट्टामा पोल्नेलाई संरक्षण छ, तर एउटा गरिबको छोरो छ नि कठघेरामा कुहेर मृत्युवरण गर्नु परेको छ। त्यसको लागि छ नि हामी यहाँ खुलाम खुला पैसा हुने र छ नि तपाईँको यहाँ तस्करी गर्नेको बढी संरक्षण छ। यो हामी युवा शक्तिले हटाउनुपर्छ। मै हुँ मै खाउँ मै लाउँ भन्ने नीति छ नि हामीले हटाउनुपर्छ। देशले विकास मार्छ, त्यसपछि समृद्धि नेपाल बन्छ।
धरोटीमा रिहाई गरिएको छ सन्दीपलाई, फेरि कस्टडीभित्र हाल्ने कुरा भयो भने के गर्नुहोस् तपाईँहरूको एक्सन के हुन्छ?
अनि त्यो मिल्ला र
त्यस्तो भयो भने के गर्नुहोस्, तपाईँहरूको एक्सन के हुन्छ?
होइन, न्यायालयको त मैले अझै पनि आशा राखेको छु,
हजुर,
न्यायालयको आशा राखेको छु। तर न्यायाधीश ज्यूहरूले छ नि, सम्माननीय न्यायाधीशहरूलाई छ नि हिजोको सवालमा छ नि हामीले आशा गर्दा गर्दा यी आशामा पनि उत्साह हामीलाई दिएको छ। तर त्यहाँ के भयो भने 20 लाख नखुलाइदिएको भए हुन्थ्यो, किनभने गल्ती नहुने एउटा निष्ठावान र छ नि देशको छ नि नाम राख्ने युवालाई चाहिँ हामीले साथ दिउँ भन्ने हिसाबमा जाँदाखेरि त्यो 20 लाख के छैन, उहाँको चाहिँ क्राइटेरियामा बसेर नेपाल सरकारको क्राइटेरियामा बसेर भोलि उहाँ सच्चाइ छ र त्यसको सामना गर्दा त्यो 20 लाख धरोटी पनि फिर्ता हुन्छ, त्यसमा केही आपत छैन, हामी साथ दिन्छौँ त्यसलाई।
हस्, thank you हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद।